नमस्कार अनि हार्दिक स्वागत छ सदा फेरि पनि। आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने हामी सबैलाई थाहा भइसकेको छ कि ताकि हाम्रो भुन्टीको जित भएको छ, यानि कि कसको कारणले भन्दाखेरि हाम्रो सुकुमायाको कारणले। जब यता हाम्रो सुकुमायाको एन्ट्री हुन्छ त्यो समयदेखि यता हाम्रो भुन्टीमा फेरि छुट्टै खुसियाली छाएको छ र सबैजना घर परिवारका सदस्यहरूले हाम्रो भुन्टीलाई नै जिउ परेका छन्, जसमा चाहिँ हामीबाट भुलचुकमा गल्ती भयो, यो गल्तीलाई क्षमा गरिदिनुहोस् भनेर उनको परिवारले भनेका छन्। तर पनि यता भूमिका चाहिँ मानेकै छैनन्। हेर्नुहोस् त साथीहरू, जसमा चाहिँ सबै कर्तुतहरू चाहिँ आफूले गर्ने र आफ्नै आँखाको अगाडि चाहिँ सबै कुराहरू चाहिँ पर्दाफास हुँदा पनि अझ उनले चाहिँ विश्वास गरेकै छैनन्। भएन भन्नु उनले जुन चाहिँ रेकर्ड थियो त्यो रेकर्ड पनि ल्याएर हाम्रो सुकुमाया मितिनीज्यूहरूले सुनाइदिनु भएको छ। भएन भन्दा सपुत नै त्यो जेलभित्र रहेका युवकलाई पनि लिएर आउनुभएको छ। तर सबै कुरा ल्याउँदा चाहिँ उनले चाहिँ विश्वास गरेकै छैनन्। विश्वास नगर्नु पनि कसरी, ताकि सबै आफूले गरेको कर्तव्य चाहिँ आफ्नो परिवारले थाहा पाइसकेपछि योभन्दा ठुलो प्रमाणहरू के नै हुनसक्छ र साथीहरू। अब पनि हेर्नुहोस् त साथीहरू, जसमा चाहिँ हाम्रो भुन्टीले गरेकै थिएनन्, जसमा चाहिँ हाम्रो भुन्टीले भनेको थिएन कि मैले यो गल्ती गरेकै छैन, खाएको विष पो लाग्छ र नखाएको विष कसरी लाग्छ। जसमा चाहिँ यता ठुलो दाजुले पनि समर्थन गर्नुभएको थियो कि ताकि सबै कुराहरू चाहिँ पत्ता नलगाउँदासम्म चाहिँ हामीले भुन्टीलाई दोष दिने होइन र कसैले पनि भुन्टीमाथि चाहिँ यस्तो व्यवहार गर्ने होइन भनेर ठुलो दाइले पनि भन्नुभएको थियो। र साथीहरू, अन्तमा आएर चाहिँ क्या मजाको कुरा छ भने अब हेर्नुहोस् त, भूपेन्द्रले जब चाहिँ उनले हरेक गल्ती चाहिँ गरिरहेका हुन्छन्, तर भुन्टीसँग चाहिँ भुन्टी मलाई माफ गरिदियो, भुन्टी मैले यो जानिनँ, मैले तिमीलाई बुझ्न सकिनँ, भुन्टी मलाई माफ गरिदियो भनेर क्षमा मागेका छन्। र यता हाम्रो भुन्टीले पनि सजिलैसँग उनको गल्तीलाई चाहिँ स्वीकार गरेकी छिन् र माफी दिएकी छिन् साथीहरू। जसमा चाहिँ यति राम्रो जोडीलाई छुटाउन खोज्ने ती भूमिका भनौदीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै साथीहरू, अब भने हेर्नुहोस् त, जब चाहिँ हाम्रो सुकुमाया मितिनीज्यू हाम्रो भुन्टीको छाया हुनुहुन्छ, जब सुखको बेलामा हाम्रो सुकुमाया मितिनीज्यू हाम्रो भुन्टी जहाँ भए तापनि, सहरमा भए तापनि, गाउँमा भए तापनि छुटेको सम्बन्धलाई जुटाउनेवाला र बिग्रेको घर परिवारलाई सम्हाल्नेवाला हाम्रो सुकुमाया मितिनीज्यू हुनुहुन्छ। जबसम्म हाम्रो सुकुमाया मितिनीज्यू हाम्रो भुन्टीको साथमा हुनुहुन्छ त्यति बेलासम्म हाम्रो भुन्टीलाई कुनै पनि किसिमको समस्याहरू आउँदैन र समस्याहरू आए तापनि त्यो चाहिँ हल भएर जान्छ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। साथीहरू, तपाईँलाई हाम्रो सुकुमाया मितिनीज्यूलाई के भनेर सम्झाउनुहुन्छ र कस्तो व्यक्ति हो भनेर चिन्नुहुन्छ, जस्तो चिनिन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।